हेलो एभ्रिवान, मेरो भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी आएको छौँ सेचेन गुम्बामा। अनि हाम्रो अर्कोजना साथी पनि आउँदै हुनुहुन्छ। यता चाहिँ मेरो डार्लिङ हुनुहुन्छ। अब हामी उकालो लागौँ। अनि यता मेरो महाराजा चाहिँ यता हुनुहुन्छ, यहाँनिर पार्किङमा राखेको छु। अब हामी उकालो चढ्छौँ। लास्टै गर्मी रहेछ। बन्द छ कि खुल्ला छ त्यो चाहिँ थाहा छैन। ए खुल्लै रहेछ। ओ मानी पेमे। यहाँ चाहिँ हुनुहुन्छ एकजना जङ्गी कुकुर,
यस्तो तातो घाममा यो के हो यसको पारा?
उहाँको चाहिँ फर्स्ट टाइम हो। हामी चाहिँ जहिले आइरहन्छौँ, यहाँ भ्लग पनि बनाइराखेको हुन्छ हामीले चाहिँ। ल हेर्नुहोला, यस्तो छ। उहाँ पनि एकजना भ्लगरै हुनुहुन्छ। तपाईँको युट्युब च्यानलको नाम भनिदिनुहोस्।
मेरो युट्युब च्यानल चाहिँ रिता गुरुङ, गुरुङ रिता सर्च गर्नु पर्यो
गुरुङ रिता सर्च गरेर चाहिँ सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न सक्नुहुनेछ।
छ।
मजाले मजाले है, follow, share also beautiful.
मजाले गरिदिनु होला है सबैजनाले। Thanks.
Welcome.
No entry
जानु मिल्छ बगैँचा, त्यो भित्र चाहिँ जानु नमिल्ने हो। उता चाहिँ सेचेन गुम्बा हो। खिच न। एकदमै तातो घाम लागिरहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ एकदम राम्रो छ, फुलहरू पनि राम्रो फुलेको रहेछ अहिले चाहिँ। वाउ, यसो दामी रङ्गी बिरङ्गी फुलहरू फुलेको छ। यहाँ गुम्बामा चाहिँ सुटिङहरू पनि हुन्छ नि त, त्यस कारणले गर्दा एकदम राम्रो लाग्छ मलाई यो ठाउँ चाहिँ। सफा छ, नयाँ पाटी गुम्बा जस्तै देखिन्छ हेर्दाखेरि। हाम्रो औ माइला यहीँ पढ्नु भएको हो नि त पहिला। हरियाली है। ए अनि त्यो झोला चाहिँ उता तल डिक्कीमा राख्नु पर्थ्यो।
मैले यहाँ छाता बोकेर ल्याएको कि
ए भरे घाम पानी पर्छ नि यतादेखि घुम्ने। अनि केही भनिदिनुहोस्, कस्तो लाग्यो त तपाईँलाई सेचेन गुम्बा?
एकदम राम्रो लाग्यो, राम्रो रहेछ, सो ब्युटिफुल।
एकदम राम्रो छ है।
आइरहनु होला, म चाहिँ फर्स्ट टाइम आएँ, आउनु होला, फेरि फेरि आउनेछौँ हामी।
आइरहनुहुन्छ अबदेखि, अब फेरि फेरि आउनेछौँ। बौद्ध नै भित्र रहेको चाहिँ एकदम सुन्दर शान्त।
कहाँनिर छ भन्नुभयो भने चाहिँ यो चाहिँ बौद्धको पछाडिपट्टि होइन, पछाडिपट्टि छ। आउनु होला तपाईँहरू पनि, हेर्नु होला, घुम्नु होला। So beautiful.
बौद्धमा एकदम भिडभाड भयो भनेर सोच्नुहुन्छ त आउनुहोस् सेचेन गुम्बामा। यहाँ बसेर खाना चाहिँ पाइँदैन, फोहोरहरू गर्न फुल टिप्न पाइँदैन, यो बगैँचाभित्र पनि पस्न पाइँदैन।
घुम्न मात्रै पाइन्छ।
घुम्न त पाइन्छ, फुलहरू टिप्नु पाइँदैन, पाप लाग्छ। यता दामी, वा पिङ्क रोज, मेरो टी सर्ट जस्तै। ए
मास्कलाई पनि आऊ झोलामा हाल्छु।
ओइ के झरे उडाएर लगेको त। यता भरे हामी भिडियो पनि बनाउने छौँ टिकटकको लागि है।
झोला चाहिँ
एकदम दामी। यता हेर्नुहुन्छ, यहाँ चाहिँ रेड कलर छ, फेरि यस्तो रेड कलर, उहाँ पिङ्क कलर, कति राम्रो राम्रो फुल छ। यो फुलहरू देख्दाखेरि त मलाई त आनन्द लाग्दो रहेछ हौ। यता व्हाइट कलर,